तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा। यही पुष 19 गतेबाट शुक्र ग्रहले यी चार राशीलाई दिनेछ महातनाव। अब शुक्र ग्रहले चार राशीलाई कसरी महातनाव दिन्छ त, आउनुहोस् चर्चा र परिचर्चा गर्छु। यी चार राशीलाई विशेष तनावको अवस्था, त्यो पनि शुक्र ग्रहले दैत्य गुरु शुक्राचार्यको कारणबाट, शुक्र ग्रहको कारणबाट केही पीडित अवस्थामा जानेछन् यी चार राशिका जातकहरू। किन, कारण के हो त भन्दा पुष 19 गते दिनको ठिक 1:13 शुक्र ग्रहले राशि परिवर्तन गर्दैछ। वृश्चिक राशिबाट धनु राशिमा परिवर्तन गरिरहेको अवस्था। यो अवस्थामा 8 राशिका लागि अत्याधिक धेरै उत्तम अवस्था छ भने 4 राशिका लागि खत्तम अवस्था छ। त्यो कारणले गर्दा पनि यी चार राशिहरू जसलाई चाहिँ अप्ठ्यारो स्थिति छ, तनावको स्थिति छ, शुक्र ग्रहले पीडा दिँदैछ, पीडित अवस्थामा बाँच्नुपर्ने स्थितिको सृजना गरिदिन्छ। हो, यो विषयमा चर्चा र परिचर्चा गर्छु है त। कुन कुन राशि हुन् त, किन त भन्दा विशेष त अप्ठ्यारो ठाउँमा छैटौँ स्थानमा, यसै गरेर यो अष्टम स्थानमा, चौथो स्थानमा शुक्र ग्रह, अनि यसै गरेर अर्को भनेको पञ्चम स्थानमा शुक्र ग्रह बसिरहँदाखेरि यो शुक्रका नकारात्मक घरहरू हुन्। रोग ऋण र शत्रु बढ्छ छैटौँ स्थानमा, अष्टम स्थानमा कष्टको सृजना गरिदिन्छ। चौथो स्थानमा पनि यो श्रीमतीसँग अथवा पनि पार्टनरसँग सम्बन्ध बिगारिदिन्छ। चौथो स्थानमा हुँदा सुखको अनुभूति बढाउन खोज्छ तर नकारात्मक पाराबाट, त्यो कारणले पनि कष्ट हुन्छ भने पञ्चम स्थान त सूर्यको स्थान हो, सूर्यको स्थानमा शुक्र शत्रु बसिरहँदा समस्या हुने भयो भनेको चार राशीलाई जसको यो स्थानमा छ ती चार राशीलाई भने प्रचुर मात्रामा समस्या, कष्ट दिने भयो शुक्र ग्रह। शुक्र भनेकै सुख हो, अब सुख हुँदैन मित्र। यसरी परिवर्तन गरिरहँदा यी चार राशीलाई, बाँकी 8 राशीलाई भन्दा मालामाल कमालको स्थिति छ। अब ती चार राशीहरू कुन कुन हुन् फटाफट म जानकारी दिइहाल्छु। वृष राशि हो, बुझ्नु होला है। धनु राशिमा गोचर गरिरहँदा शुक्रले वृष राशिलाई भने अप्ठ्यारो स्थिति सृजना हुन्छ। किन त हुन्छ भन्दाखेरि शुक्र ग्रह अष्टम भावमा, अष्टम भाव भनेको कष्टको स्थान, मृत्युको स्थान हो। लग्नको कारक भएर अष्टम स्थानमा, यसै गरी छैटौँ स्थानको कारक भएर अष्टम स्थानमा रोग ऋण र शत्रुका कारणबाट पनि अप्ठ्यारो स्थिति सृजना हुने भयो भने यो समय नै तपाईँका लागि अप्ठ्यारो स्थितिको सृजना गराउँछ। केही चोटपटकको भय गराउँछ। सवारी साधन वाहक तपाईँ हुनुहुन्छ वृष राशिको जातक भने यो 19 गतेबाट सवारी साधन चलाउँदा अत्याधिक होसियारीपूर्वक चलाउनुहोस् है। समस्यामा पर्न सक्ने सम्भावनालाई प्रचुर मात्रामा जोड दियो। चोटपटकको भय हुने भयो शुक्रका कारणबाट, बुझ्नु होला है। स्त्रीका कारण, तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीका कारणबाट पनि विशेष त तपाईँ अप्ठ्यारो स्थितिमा पर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। अब रोग ऋण र शत्रुको बाहुल्यता बढ्ने भयो, बुझ्नु होला है। रोग ऋण र शत्रुको बाहुल्यता बढ्ने भयो भनेको रोगबाट बच्नु पर्यो, खानपिनमा अत्याधिक विचार गर्नुहोस्, ऋण लिँदै नदिनुहोस्। यो समयबाट 19 गतेबाट अगाडि बढ्दै जाँदा ऋण लिने काम, कसैबाट पैसा सापट लिने काम नगर्नुहोस्। र शत्रुले परास्त गर्न सक्छन्, शत्रुबाट बच्ने प्रयत्न गर्नुहोला, बोल्दा विचार गर्नुहोला, कतै शत्रु त भन्नेवाला छैनन्। यी कुराहरू विशेष तपाईँले विचार गर्नु पर्यो। चोटपटकको भय छ, त्योबाट पनि बच्नु पर्यो। स्त्री पुरुष हुनुहुन्छ भने स्त्रीसँग विवाद गर्ने, स्त्रीसँग झै झगडा गर्ने, यो स्त्रीलाई विशेष त कटु वचन बोल्ने, यो कर्म नगर्नुहोला, स्त्रीबाट पनि घात हुन सक्छ। यो कुरा विशेष पुरुष जातकले बुझ्नु पर्यो भने यो अष्टम भावमा बसेर शुक्रले दोस्रो घरमा हेरिरहेको छ। यदि तपाईँ माछा मासुको सेवन गर्नुहुन्छ, मदिरा पानको सेवन गर्ने व्यक्ति हो भने अत्याधिक प्रचुर मात्रामा खर्चको अवस्थालाई सिर्जना गरिदिन्छ। खर्च विशेष त भएर जान्छ, सञ्चित धनहरू नष्ट हुने अवस्था छ। बाणीमा प्रभाव त हुन्छ तर यो बाणीले नकारात्मक अर्थ लगाउन सक्छ। बोल्दा अत्याधिक धेरै विचार गर्नु पर्यो, बुझ्नु होला है। तर अष्टम भावबाट अष्टम भाव भनेको तेस्रो भाव पर्न गयो वृष राशिको, बुझ्नु होला है। अब यो तेस्रो घर भनेको भाइ बहिनीसँग पनि तपाईँको सम्बन्ध बिगार्न सक्छ है। भाइ बहिनीसँग पनि विशेष सम्बन्धलाई अगाडि बढाउँदा बोल्दा विचार गर्नुहोस्, आँट हिम्मत र पराक्रम गरेर अगाडि बढ्ने क्रममा लडिने सम्भावना प्रबल रूपमा छ, यो विचार गर्नुहोला। तपाईँले के गर्न सक्नुहुन्छ त यो समय भने श्री सूक्तको पाठ गर्नुहोस्। प्रतिदिन स्नान आदि सकेर, नित्यकर्म सकेर श्री सूक्तको पाठ गर्नुहोला, लक्ष्मी चालिसाको पाठ गर्नुहोला। बस यति काम गर्नुहुन्छ भने समस्याहरू न्यूनीकरण भएर जान्छन् वृष राशिका जातकलाई। यसरी कर्कट राशिको जातक हुनुहुन्छ तपाईँको विशेष त यसरी राशि परिवर्तन गरेर धनु राशिमा आइरहँदाखेरि शुक्र ग्रह तपाईँको छैटौँ भावमा रोग, ऋण र शत्रुको बाहुल्यता बढ्ने भयो। जताततै शत्रुहरूले आक्रमण गर्न सक्ने सम्भावना प्रबल रूपमा रहन्छ, रोगको सम्भावना प्रबल रूपमा रहन्छ। त्यो कारणले खाँदा, बोल्दा, उठ्दा, बस्दा अत्याधिक धेरै विचार गर्नुहोस्, बुझ्नु होला है त। खर्चको मात्रा पनि प्रचुर मात्रामा बढाइदिन्छ, खर्च हातबाट बाहिरिन सक्छ। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, तपाईँका लागि फलादेश यही नै रहन्छ, विशेष त यो कर्कट राशिका जातकको लागि। छैटौँबाट छैटौँ भनेको 11औँ भाव, 11औँ भाव भनेको कमाइको भाव, आय स्थानको कारक, आयका बाटाहरू रोकिने सम्भावना प्रबल रूपमा देखियो है। इन्कमका सोर्सहरू न्यूनीकरण हुँदै जान्छन् भने सुखको कारक भएर छैटौँ घरमा छ, सुखको अनुभूति नै कम गरिदिन्छ। सुखको अनुभूति पूर्ण रूपमा रोगको कारणबाट, ऋणको कारणबाट अथवा शत्रुको कारणबाट अत्याधिक कम हुन्छ। अर्को आय भावको कारक भएर रोग, ऋण र शत्रुमा भनिहाले आय एकदमै न्यूनीकरण भएर जान्छ, आयका सोर्सहरू सुक्ने सम्भावनालाई प्रबल रूपमा दियो भने अर्को अप्ठ्यारो स्थितिमा पर्ने राशि हो सिंह राशि। अब सिंह राशिको जातकको विशेष त पञ्चम भावमा शुक्र, पञ्चम भाव सूर्यको भाव हो। सूर्यको भावमा शुक्र बसिरहँदा, शत्रु बसिरहँदा अब यहाँ समस्या, सन्तानले भनेको पटक्कै टेर्ने छैनन्। वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ, तपाईँका सन्तान छन् भने बुझ्नुहोस् कि सन्तानले पटक्कै भनेको टेर्ने छैनन्, सन्तान उच्छृङ्खल बन्दै जानेछन्, तपाईँको अन्डरबाट बाहिर निस्कनेछन्। अर्को बुद्धि विवेकले सही ढङ्गबाट काम गर्ने छैन। तपाईँको पढाइ लेखाइ गर्ने विद्यार्थी हुनुहुन्छ भने पनि पढाइतिर पटक्कै मन जाने अवस्था छैन। यात्राबाट पनि लाभको अवस्था भने पटक्कै पनि देखिँदैन, बुझ्नु होला है। लाभको अवस्था पटक्कै पनि देखिँदैन, यात्राबाट फाइदा देखिएको छैन, यात्राबाट त्यति फाइदा हुने अवस्था पनि सृजना गर्दैन। त्यसै कारणले गर्दा सिंह राशिका जातकले विशेष बुद्धि विवेकको प्रयोग गर्दा कसैको परामर्शमा मात्र प्रयोग गर्नुपर्ने बुद्धि विवेक, कसैको परामर्श लिएर मात्र अगाडि बढ्नुपर्ने अवस्था देखियो भने विशेष त सन्तानले भनेको टेर्ने छैनन्। यदि तपाईँ सन्तान जन्माइसक्नु भएको छ, विवाहित हुनुहुन्छ भने। अर्को तेस्रो भावको कारक भएर पञ्चम भावमा आँट हिम्मत गरेर अगाडि बढ्दा पनि समस्याको स्थिति सृजना हुन्छ भने भाइ बहिनीसँग पनि समन्वय बनाउन गाह्रो हुने अवस्थाको सृजना गरेको छ, बुझ्नु होला। यसै गरी कर्मघरको कारक भएर फेरि पञ्चम भावमा छ। कर्मक्षेत्र पनि तपाईँले भने अनुरूप अगाडि बढ्दैन। कर्मक्षेत्रमा पनि केही समस्याहरू, तपाईँकै सहकर्मीबाट पनि केही समस्या, हाकिमबाट केही समस्या तपाईँले बेहोर्नु पर्नेछ सिंह राशिका जातकले। अब अर्को राशि हो कन्या राशि, जसलाई पनि घातक सिद्ध हुन्छ। शुक्रले यसरी राशि परिवर्तन गर्दा कन्या राशिका जातकलाई विशेष घातक सिद्ध हुने भयो। चौथो भावमा शुक्रको अवस्था, चौथो भावको शुक्रले सुखको अनुभूति त बढाउन खोज्छ तर नकारात्मक तरिकाबाट। यदि पुरुष हुनुहुन्छ र बाहिरले महिलाको सम्पर्कमा आउने सम्भावना प्रबल रूपमा छ यो समयमा, त्यो कारणले तपाईँले अत्याधिक धेरै विचार गर्नुपर्छ। आफ्नो मनलाई कन्ट्रोलमा राख्नुहोला, संयमता अपनाउनुहोला। यदि बाहिरी महिलाको चक्करमा यदि तपाईँ पर्नुभयो यो समय भने सम्झनुहोस् कि घर बिग्रिने र जिन्दगी बिग्रिने सम्भावना प्रबल रूपमा देखिएको छ। चौथो भनेको, अर्को चौथो भनेको अष्टम भाव हुन्छ। चौथो भावबाट अर्को चौथो भाव भनेको अष्टम भाव हुन्छ। कष्टको सिर्जना प्रशस्त मात्रामा तपाईँलाई गराउँछ। चोटपटकको भय प्रशस्त मात्रामा हुन्छ। चोटपटकबाट बच्नुपर्ने अवस्था, सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्ने अवस्थाको सृजना गर्छ। फेरि शुक्र भाग्य भावको कारक भएर चौथो भावमा छ। भाग्यले साथ नदिने अवस्था, भाग्यले साथ छोड्ने अवस्थाको सृजना गर्छ है। धार्मिकतामा पनि त्यति रुचि नजाने अवस्थाको सृजना गर्छ। धेरै धार्मिक बन्नु पनि तपाईँलाई यो बेला घातक छ भने नास्तिक बन्नु पनि तपाईँका लागि यो बेला घातक छ। यसै गरी सञ्चित धन नष्ट हुने अवस्थाको सृजना गर्छ। बेकारको बहसमा रहँदै नरहनुहोस्, पर्दै नपर्नुहोस् र विशेष त कुटुम्बसँग सम्बन्ध बिग्रिन सक्छ यो बेकारको बहसले। यो कुरामा विशेष विचार तपाईँले गर्नुपर्ने अवस्था छ र विशेष बाहिरी महिलाको चक्करमा यदि पुरुष हुनुहुन्छ भने लाग्दै नलाग्नुहोस् है। केही उपहार मिल्न सक्ने सम्भावना छ, त्यो बाहेक अरू बाटो भने चाहिँ नकारात्मक बाटो देखियो मित्र। आज महत्त्वपूर्ण सन्दर्भ विशेष त यही पुष 19 गते शुक्रले वृश्चिक राशिबाट धनु राशिमा परिवर्तन भइरहँदा, यसरी राशि परिवर्तन गर्दा चार राशिलाई घातक सिद्ध हुने भयो, अप्ठ्यारो स्थिति सृजना हुने भयो भने आठ राशिलाई भने अत्याधिक उत्तम देखिएको छ। आठ राशिलाई बधाई दिँदै बाँकी चार राशिले भने सचेतना अपनाउनु पर्ने अवस्थाको सृजना गर्यो। अब यी चार राशि जसलाई अप्ठ्यारो छ यी राशिहरूले विशेषतः श्री सूक्तको पाठ गर्ने, हरेक बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान आदि सकेर श्री सूक्तको पाठ गर्ने अथवा लक्ष्मी चालिसाको पाठ गर्ने, गौमाताको अत्याधिक मात्रामा सेवा गर्ने, यस्ता कर्महरू गरिन्छ भने यी सम्पूर्ण दोषहरू हटेर शुभ फल प्राप्ति हुनेछ। चिना टिप्पण केही देखाउन चाहनुहुन्छ, स्क्रिनमा नम्बर दिइएको छ, फर एपोइन्टमेन्ट लेखिएको छ। भन्नुको अर्थ यो हो कि विशेष त तपाईँ आफ्नो नाम दर्ता गराउन सक्नुहुन्छ चिना टिप्पणका लागि अथवा घरको वास्तु देखाउनका लागि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यो नाम देखाउने नम्बर हो, नाम लेखाउने नम्बर हो। हस्, हेरो साथ दिनुभयो, धेरै धेरै धन्यवाद। आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।